टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व लालबहादुर ओलीज्यू, विशिष्ट अतिथि दानवीर आदरणीय व्यक्तित्व दामोदर केसीज्यू, ड्यासमा आसीन समाजसेवी व्यक्तित्व आदरणीय डम्बर पुरीज्यू, पूर्व वडा सदस्य पनि हुनुहुन्छ। त्यस्तै समाजसेवी व्यक्तित्व केशव ओलीज्यू लगायत आदरणीय व्यक्तित्व भीमबहादुर ओली, नवदुर्गा सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व ईश्वरी पाण्डेज्यू लगायत सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, उपस्थित आदरणीय आमाबुवा तथा दाजुभाइहरू, सुरक्षाकर्मी मित्र आदरणीय व्यक्तित्व बलिराज साईज्यू, आज प्रजातन्त्र दिवसको अवसर पारेर यस शिवज्योति टोल विकास संस्थाले निर्माण गरेको प्रवेशद्वार गेटको उद्घाटन कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएको छ। यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज प्रजातान्त्रिक दिन,
सब चिया खाने बेलामा
नागरिक रैतीबाट जनतालाई नागरिक बनाएको दिन, यो महान
सबलाई रमाइलो
यो उत्सव पनि हो। आज देशव्यापी रूपमा प्रजातन्त्रको अवसरमा नेपाल सरकारले पनि हर्षोल्लासका साथ यो पर्वलाई पर्वको रूपमा मनाउने भनेर सार्वजनिक रूपमा बिदा घोषणा गरेको छ। यो पावन अवसरमा सम्पूर्ण वडा नम्बर 9 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टोल विकास संस्थाका सम्पूर्ण प्रतिनिधिहरू, देश तथा विदेशमा रहने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्तरोत्तर प्रगति, उन्नति, समृद्धि र सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो सामाजिक क्षेत्रमा अतुलनीय योगदान गर्ने आदरणीय व्यक्तित्व, जसले आफ्ना स्वर्गवास भइसक्नुभएका आमा बुवालाई को सम्झनामा सामाजिक कार्य गरेर एउटा उदाहरण पेश गर्नुभएको छ, आदरणीय व्यक्तित्व दामोदर केसीको युगल जोडी, यो जोडीलाई पनि विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले अझ यस्तै राम्रा काम गरेर जानुहोला भन्ने व्यक्त गर्न चाहन्छु। सँगसँगै उहाँको छोरी पनि आउनुभएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु। विशेष गरेर अब धेरै कुरा नगरेर यो पावन अवसरमा हामी यो प्रवेशद्वारको उद्घाटन गरिसकेका छौँ। विशेष गरेर लालबहादुर ओलीज्यूको नेतृत्वमा यो टोल विकास संस्थाले एउटा उदाहरणीय काम गरेको छ। सँगसँगै अघि पूर्ववक्ता केशव ओलीजीले पनि बोल्ने क्रममा भन्नुभएको छ, सरसफाइको हिसाबले पनि यो टोल विकास संस्था योभन्दा पहिला पनि वडा नम्बर 9 अग्रणी रूपमा मूल्याङ्कन गरेर पुरस्कार स्वरूप प्रमाणपत्र प्रदान गरिसकेको यो टोल विकास संस्था हो। र विकासको हिसाबले पनि यो टोल विकास संस्थाका सम्पूर्ण जनताहरूले वडावासीसँग, वडा नम्बर 9 वडा सरकारसँग हातेमालो गरेर आफ्ना विकास निर्माणका पूर्वाधारहरूलाई अगाडि बढाइरहनु भएको छ। तपाईँहरूको साथमा वडा सरकार छ। हामीले वडाबाट गर्ने सेवा प्रवाहमा, नागरिकका दैनिक सेवा प्रवाहमा हामी वडाको तर्फबाट गर्ने काममा कहीँ कतै कसर बाँकी राखेका छैनौँ। यो यहाँका जनताले मूल्याङ्कन गरिरहनु भएको छ होला भन्ने हामीलाई विश्वास छ। विशेष गरेर धेरै कुरा नगरेर विकासको हिसाबले यो वडा नम्बर 9 मलाई लाग्छ 19 वडामा अब्बल वडाको रूपमा परिचित भइसकेको छ। यो मेरो मात्रै होइन, मेरो मात्रै एकल प्रयासले होइन, यो 9 नम्बर वडाका सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको वडा सरकारलाई गरेको सहयोगको कारणले आज वडा नम्बर 9 सिङ्गो नगरपालिका 19 वडा मध्येमा अब्बल वडाको रूपमा स्थापित भएको छ। मलाई लाग्छ तपाईँहरूको साथ सहयोग अझ आगामी दिनमा पनि हामी प्राप्त गरिरहनेछौँ र यो विकास निर्माण अगाडि बढेको यो वडालाई बाँकी रहेका विकास निर्माणहरूलाई अगाडि बढाउनको लागि तपाईँहरूको साथ सहयोग प्राप्त भयो भने निश्चित रूपमा वडा सरकार पनि सफल हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अब निकट भविष्यमै तपाईँको गर्मी चढिरहेको छ, अब मच्छरको प्रकोप दिनदिन बढिरहेको छ। नाला सरसफाइ गर्ने कामदेखि लिएर टोल विकास संस्थामा सरसफाइ गर्ने काममा तपाईँहरू सबै अगाडि बढ्नुहोला। तपाईँहरूको साथमा वडा सरकार छ। विशेष गरेर यो शिवज्योति टोल र अमृतनगर टोलको बिच बाटोमा बन्दै गरेको नाला केही कारणले अवरुद्ध भएको छ। त्यो नाला बनाउने क्रममा कसैको जग्गा परेको छ, त्यो जग्गामा विवाद नमिल्दा नाला निर्माण अधुरो देखिएको छ। त्यो दुईटा टोलका अध्यक्षहरू बसेर त्यसको समाधान निकाल्नु होला। त्यो बाँकी नाला करिब करिब 50-55 मिटर नाला बाँकी छ। त्यो नाला निर्माणको लागि वडामा टेन्डर प्रक्रिया गएर टेन्डरबाट बचेको पैसा हामीसँग वडामा छ। त्यो टेन्डरबाट बचेको पैसाले अहिले नै हामीले यही आर्थिक वर्षभित्रै त्यो बाँकी नाला पनि निर्माण गर्ने गरेर योजना अगाडि बढाउने कुरा यहाँहरूको बिचमा राख्दै यो टोल विकास संस्थाले आफ्ना विकास निर्माणहरू अगाडि बढाइरहेको छ। विशेष गरी यो टोल विकास संस्थाको अध्यक्ष गरिरहेको अध्यक्षज्यू लगायत सम्पूर्ण नेतृत्व र टोलवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 9 वडा सरकारको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दै, धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ बिट मार्छु। नमस्कार।